भू राजनीतिक अवस्थितिलाई सरकारले बफर स्टेट उल्लेख गरेको भन्दै नेकपा एमालेका शालीन व्यक्तित्वको रूपमा, नेतृत्वको रूपमा अथवा नेताको रूपमा लिएका प्रदीप ज्ञवालीले आपत्ति जनाएका छन्। खास के हो त बफर स्टेट? बफर स्टेट भनेको दुई ठुला वा शक्तिशाली देशहरू, राष्ट्रहरूको बीचमा रहेको सानो वा मध्यम देश हो, जसले ती देशहरू बीचको तनाव वा द्वन्द्वलाई कम गर्न मद्दत गर्छ। बफर स्टेट भनेको बीचमा पर्ने देश हो, जसले ठुला देशहरूलाई सिधै भिड्न नदिने काम गर्छ। उदाहरणको रूपमा नेपाल भारत र चीन बीचको बफर स्टेट जस्तो मानिन्थ्यो। किन महत्त्वपूर्ण हुन्छ यो भने युद्ध वा तनाव कम गर्छ, ठुला देशहरूबीच दूरी बढाउँछ, क्षेत्रीय स्थिरता कायम गर्न सहयोग गर्छ। त्यसलाई नै हामी बफर स्टेट भनिन्छ। सरकारले बफर स्टेटबाट अब भाइब्रेन्ट ब्रिजको रूपमा नेपाललाई रूपान्तरण गर्ने भनेको छ सरकारले। तर के हो त भाइब्रेन्ट ब्रिज भनेको? भाइब्रेन्ट ब्रिजको नेपालीमा शाब्दिक अर्थ जीवन्त पुल वा ऊर्जावान पुल हुन्छ। यहाँ भाइब्रेन्टले रङ्गीन, रङ्गी चङ्गी, सक्रिय र उत्साहजनक भन्ने बुझाउँछ। प्रसङ्ग अनुसार यसका केही फरक अर्थहरू यस्ता हुन सक्छन्। भौतिक अर्थ, कुनै पुल जुन धेरै रङ्गी चङ्गी छ, उज्यालो बत्तीहरूले सजिएको छ वा जहाँ मानिसहरूको निकै चहल पहल हुन्छ। भावनात्मक वा सामाजिक अर्थ, दुई फरक समुदाय, संस्कृति वा विचारलाई जोड्ने एउटा बलियो र सक्रिय माध्यम। उदाहरणको लागि नेपाली र अङ्ग्रेजी भाषा जोड्ने जीवन्त पुल। प्रविधि वा सञ्चार, डिजिटल मिडियामा दुईवटा प्लेटफर्म वा दर्शकहरूलाई प्रभावकारी रूपमा जोड्ने माध्यमलाई भाइब्रेन्ट ब्रिज भन्न सकिन्छ। तर नेपाललाई छिमेकी देशहरूसँगको त्यो भाइब्रेन्ट ब्रिज भनेको दुवैको त्यो गुणहरूलाई जोडेर नेपाललाई सुन्दर बनाउने भन्ने हो। यति सुन्दर पुष्पन जोडिएको विषयलाई नेकपा एमालेका चर्चित शालीन व्यक्तित्व प्रदीप ज्ञवालीले विरोध गर्नुभएको छ।